Lockdown Express.
दर्शकवृन्द नमस्कार अनि स्वागत छ न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम लकडाउन एक्सप्रेसमा। लकडाउन एक्सप्रेसमा आज पनि हामी उपस्थित भइसकेका छौँ र विश्वभर आक्रान्त बनाइरहेको कोरोना भाइरस, कोरोना कहरको विषयमा आज पनि केन्द्रित हुँदैछौँ र विभिन्न जानकारीमूलक कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। साथै कार्यक्रममा हामी विशेष गरी आम मानिसको जनजीविकाका सवालमा केन्द्रित हुँदै आएका छौँ र आज पनि त्यसलाई निरन्तरता दिनेछौँ। लकडाउनका कारण समस्यामा परेका नागरिकलाई सहयोग गर्ने अभिप्रायले हामी यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ र विभिन्न जानकारीमूलक कुराहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यदि आफ्नो कुनै किसिमको समस्या, गुनासो, चासो र जिज्ञासा राख्न चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ र यस सँगसँगै हामी विभिन्न खबरहरू प्रस्तुत पनि गरिरहेका छौँ। र यति बेला एउटा दुःखद खबर प्राप्त भएको छ। डडेलधुराको क्वारेन्टिनमा एक महिलाको मृत्यु भएको खबर प्राप्त भएको छ। जिल्लाको गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 की 30 वर्षीय सविता विकको क्वारेन्टिन स्थलमा मृत्यु भएको खबर रहेको छ र राति श्रीमानसँगै शौचालय गएकी महिला बेहोस भएपछि उनको मृत्यु भएको हो र उनका अनुसार 4 दिन अगाडि भारतबाट आएकी महिला श्रीमान र छोरासहित गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 ले निर्माण गरेको 80 ग्राम आधारभूत विद्यालय रौनाकोट क्वारेन्टिनमा बस्दै आएकी थिइन् र गैराती 11 बजे बिरामी भएकी महिलालाई अस्पताल लैजान 1 बजे एम्बुलेन्स पुगे पनि कोरोनाका कारण मृत्यु भएको भन्दै कसैले पनि नछोएको जनाइएको छ र नछोएका कारणले उनको उपचार समयमै नपाएका कारणले मृत्यु भएको बताइएको छ। र रातिबाटै गाउँका मानिसहरू क्वारेन्टिन नजिक आगो बालेर बसे पनि एम्बुलेन्समा राख्न कसैले नमानेको बताइएको छ। यो दुःखद खबर प्राप्त भएको छ। सुदूरपश्चिम प्रदेश स्थित डडेलधुरा जिल्लामा क्वारेन्टिनमा एक महिलाको मृत्यु भएको खबर प्राप्त भएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिने कोसिसमा हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा जानकारी लिन्छौँ। डडेलधुरा स्थित गन्यापधुरा गाउँपालिकामा वडा नम्बर 2 की 30 वर्षीय सविता विकको मृत्यु भएको छ र भारतबाट उनी श्रीमानसँगै उक्त गाउँपालिकामा आएकी थिइन् र गाउँपालिकाले बनाएको विशेष गरी 80 ग्राम आधारभूत विद्यालय रौनाकोटको क्वारेन्टिनमा उनी बस्दै आएकी थिइन् र गैराती 11 बजे बिरामी भएकी महिलालाई अस्पताल लैजान 1 बजे उक्त क्वारेन्टिन स्थलमा एम्बुलेन्स पुगे पनि कोरोनाका कारण उनको मृत्यु भएको भन्दै कसैले पनि उनलाई नछोएको दावी गरिएको छ। र रातिबाटै गाउँका मानिसहरू क्वारेन्टिन नजिक आगो बालेर बसे पनि एम्बुलेन्समा राख्न कसैले नमानेको बताइएको छ र जसका कारण उनको समयमै उपचार नपाएका कारणले मृत्यु भएको छ। यो खबर प्राप्त भएको छ। डडेलधुरा स्थित जिल्लाको गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 की 30 वर्षीय सविता विकको मृत्यु भएको छ र राति श्रीमानसँगै शौचालय गएकी महिला बेहोस भएपछि उनको मृत्यु भएको हो र 4 दिन अगाडि भारतबाट आएकी महिला श्रीमान र छोरासहित गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 ले निर्माण गरेको 80 ग्राम आधारभूत विद्यालय रौनाकोट क्वारेन्टिनमा बस्दै आएकी थिइन् र गैराती 11 बजे बिरामी भएकी महिलालाई अस्पताल लैजान 1 बजे उक्त क्वारेन्टिन स्थलमा एम्बुलेन्स पुगे पनि कोरोना भाइरसका कारणले उनको मृत्यु भएको भन्दै कसैले पनि उनलाई नछोएको दावी गरिएको छ। रातिबाट गाउँका मानिसहरू क्वारेन्टिन नजिक आगो बालेर बसे पनि एम्बुलेन्समा राख्न कसैले नमानेको बताइएको छ र यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी यस विषयमा हामी जानकारी केही बेर पश्चात लिनेछौँ। हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्ट डडेलधुराबाट जोडिने कोसिसमा हुनुहुन्छ। यस विषयमा हामी जानकारी लिने नै छौँ। दर्शकवृन्द, कोरोना भाइरस विरुद्ध कुनै औषधि वा भ्याक्सिन बनिसकेको छैन। त्यसैले लकडाउनलाई कोरोना सङ्क्रमण फैलनबाट रोक्न एक मात्र उपाय मान्यो। तर लामो समय लकडाउन गर्दा यसले मानव जीवनको सामाजिक, आर्थिक, मनोवैज्ञानिक लगायत अन्य पक्षमा नकारात्मक असर पर्न थालेको छ, जसका कारण अहिले कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेका देशहरूले पनि लकडाउनलाई खुकुलो बनाउँदै गएका छन्। तर नेपालमा पनि लकडाउन गरिएको आज 72 दिन पुगिसकेको छ। मुलुक लकडाउनमै भए पनि यो अवधिमा भाइरसको सङ्क्रमण भने झनै तीव्र रूपमा फैलिरहेको छ। सङ्क्रमणको दर दिन प्रतिदिन बढ्दो छ। दर्शकवृन्द, मुलुक लकडाउनमा भए पनि सङ्क्रमण नरोकिएपछि नेपालमा गरिएको लकडाउनको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। लकडाउनका कारण चपेटामा परेका निजी क्षेत्रले लकडाउन खुकुलो बनाउन कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिलाई आग्रह गरिरहेका छन् र यस किसिमको आग्रह विभिन्न क्षेत्रबाट उठिरहेको स्थिति छ। केही बेर अघि हामीले जानकारी गरायौँ दर्शकवृन्द, डडेलधुराको क्वारेन्टिनमा एक महिलाको मृत्यु भएको छ। जिल्लाको गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 की 30 वर्षीय सविता विकको क्वारेन्टिन स्थलमा मृत्यु भएको बताइएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। उत्तर, दुखद खबर प्राप्त भएको छ। विशेष गरी जिल्लाको गन्यापधुरा गाउँपालिकामा बनाइएको क्वारेन्टिनमा चाहिँ एक महिलाको मृत्यु भएको खबर प्राप्त भएको छ। यस विषयमा थप जानकारी गराउनुहोस्। उहाँको मृत्यु के कारणले भयो, किन उहाँको मृत्यु भयो, यसबारे जानकारी गराउनुहोस्।
वीरेन्द्र, यति बेला जुन यहाँले भने जस्तै डडेलधुरा जिल्लामा एउटा दुखद घटना भएको छ, जुन जिल्लाको कन्यापधुरा गाउँपालिका वडा नम्बर 2 बस्ने महिला वडा नम्बर 1 को 80 ग्राम आधारभूत विद्यालय रौनाकोटमा क्वारेन्टिनमा हुनुहुन्थ्यो र उनको क्वारेन्टाइनमै हिजो राति बिरामी भएपछि उपचार नपाएर मृत्यु भएको भनेर हामीले जानकारी पाएका छौँ यति बेला। र विशेष गरेर जुन 4 दिन अगाडि भारतको दिल्लीबाट उहाँहरू गड्डा चौकीको नाका हुँदै डडेलधुरा विद्यालयको क्वारेन्टिनसम्म पुग्नुभयो। उहाँसँग उहाँको श्रीमान, एउटा 5 महिनाको छोरी र 1.5 वर्षको छोरा पनि हुनुहुन्छ भनेर हामीलाई जानकारी गरे। जब राति उहाँ बिरामी पर्नुभयो, बिरामी परिसकेपछि डडेलधुराबाट एम्बुलेन्स पठाइएको र त्यहाँ पुगिसकेपछि उहाँ महिलामा कोरोनाको सङ्क्रमण हुन सक्छ कि भनेर त्यहाँका क्वारेन्टाइनभित्र रहेका व्यक्तिले पनि उहाँलाई छुन नमानेको र एम्बुलेन्सको ड्राइभरले समेत आफू असुरक्षित हुन्छु कि भनेर ती महिलालाई एम्बुलेन्समा ल्याउन नसकेका कारण उहाँको त्यहीँ क्वारेन्टाइन स्थलमै मृत्यु भएको एउटा दुखद पक्ष यति बेला हामी देखिरहेका छौँ। र विशेष गरेर डडेलधुरा जिल्लामा यो क्वारेन्टाइनभित्र पुगिसकेका व्यक्तिको यो दोस्रो मृत्यु हो। अस्तिको योभन्दा अघिल्लो शनिबारको राति पनि एउटा बालक जो बिरामी हुनुहुन्थ्यो उहाँले नसकेर मृत्यु भएको भनेर हामीले जानकारी पाएका थियौँ भने यति बेला क्वारेन्टाइनभित्र रहेका व्यक्तिहरूको स्वास्थ्य परीक्षण नभएकै कारण र उहाँहरूमा परीक्षण नहुँदाखेरि उहाँका समस्याहरू जो छन् ती समस्याहरू पहिचान हुन नसक्दा, उहाँको उपचार हुन नसक्दा आज ज्यान गुमाउने मान्छेको सङ्ख्या डडेलधुरामा 2 जना पुगेको छ। वीरेन्द्र, यति बेला।
उत्तर, जस्तो यहाँले जानकारी दिएअनुसार विशेष गरी जो महिला थिइन् ती महिलालाई चाहिँ एम्बुलेन्सका चालकले पनि छुन नमानेको, अन्यले पनि कोरोनाको सङ्क्रमणको आशंकामा चाहिँ छुन नमानेको भनेर बताउनु भयो। उहाँ बेहोस रहेको अवस्थामा चाहिँ उहाँलाई छुन नमानिएको हो कि अथवा उहाँ मरिसके पश्चात, उहाँको मृत्यु भइसके पश्चात छुन नमानिएको हो?
वीरेन्द्र, हामीलाई यो जुन प्रारम्भिक जानकारी प्राप्त भएको छ, जिल्ला प्रहरी कार्यालयले हामीलाई भनिए अनुसार उहाँ राति बिरामीको कुनै त्यसो लक्षण नभएको र श्रीमानसँगै शौचालय गएर फर्किसकेपछि उहाँ एक्कासी बेहोस भएको भनेर जानकारी दिएको छ।
हजुर।
र उहाँ बेहोस भइसकेपछि अन्य क्वारेन्टाइन क्षेत्रभित्र रहेका व्यक्तिहरूले पनि उहाँलाई नछोएको र एकजना श्रीमानले आफू त्यो क्वारेन्टाइन अलि विद्यालय माथि छ र सडक तल छ, जब माथिबाट तल बोक्ने बेला एकजना श्रीमानले एकजनाले मात्रै उहाँलाई बोक्न नसकेको र उहाँले अन्य व्यक्तिहरूलाई हारगुहार गरेको एम्बुलेन्ससम्म पुऱ्याउँ भन्दाखेरि पनि अरू व्यक्तिहरूले त्यहाँ सुरुबाट नै उहाँलाई बोक्नका लागि नमानेको भनेर जानकारी प्राप्त भएको छ भने पछि उहाँको मृत्यु भइसकेको हुनसक्छ भनेर त्यहाँका स्थानीय बासिन्दाहरू पनि त्यो क्वारेन्टाइन क्षेत्रभन्दा बाहिर आगो बालेर रातभरि बसेको भनेर पनि हामीलाई अहिले जानकारी दिएको छ। र यति बेला विशेष गरेर जुन क्वारेन्टाइन क्षेत्रभित्र उहाँ बेहोस हुनुभयो त्यहाँ एम्बुलेन्स पुगिसकेपछि
दर्शक पनि यति बेला टिभी जर्नलिस्ट उत्तर विष्ट हुनुहुन्थ्यो, हामीसँग जोडिने कोसिसमा हुनुहुन्थ्यो। उहाँसँगको सम्पर्क टुटेको छ प्राविधिक कारणले। डडेलधुरामा क्वारेन्टिनमा बसेको यो दोस्रो व्यक्तिको मृत्यु हो। यसअघि पनि एकजना बालकले डडेलधुरा बहुमुखी क्याम्पसमा बनाइएको क्वारेन्टिनमा मृत्युवरण गरेका थिए, एकजना बालक बनेका थिए भने अहिले हिजो गैराती एकजना महिलाको मृत्यु भएको छ। उत्तर मलाई सुनिरहनु भएको छ।
अहिले सुनिरहेको छु वीरेन्द्र।
अब जस्तो अब यहाँले बताएअनुसार उहाँ चाहिँ कुन बिरामी चाहिँ कुन रोग थियो उहाँलाई, केही त्यस्तो किसिमको रोगको समस्या थियो कि अथवा उहाँलाई चाहिँ त्यहाँ क्या समयमै उपचार पाउने वातावरण किन बनेन?
अब जस्तो अब यहाँले बताएअनुसार उहाँ चाहिँ बिरामी चाहिँ रोग थियो उहाँलाई केही समस्या थियो कि अथवा उहाँलाई चाहिँ त्यहाँ समय उपचार पाउने किन
त्यो क्वारेन्टिनको नेतृत्व गर्ने कोही स्थानीय अधिकारीहरू अथवा सुरक्षाकर्मीहरू त्यहाँ तैनात हुनुहुन्थेन, के थियो अवस्था?
अधिकारीहरू अथवा के थियो?
वीरेन्द्र, जुन क्वारेन्टाइन क्षेत्र छ त्यो क्वारेन्टाइन क्षेत्र भनेको गन्याधुरा गाउँपालिकाको वडा नम्बर 1 मा रहेको 80 ग्राम आधारभूत विद्यालय रौनाकोट थियो र त्यहाँ उहाँको गाउँदेखि नजिकको विद्यालय थियो र उहाँमा कुनै पुरानो सङ्क्रमण रोग भएको भएर जानकारीमा अहिलेसम्म आएको छैन।
हजुर
उहाँहरूले, उहाँको परिवारले पनि उहाँ बिरामी हुनुहुन्थ्यो भन्ने कुराहरू जानकारी नगराएको भनेर मैले यसअघि त्यहाँको बडाल चौकीको इन्चार्जज्यूसँग पनि कुरा गरेको थिएँ र पुरानो बिरामी कुनै पनि नभएको भनेर उहाँको परिवार स्रोतले जानकारी दिएको छ भनेर।
हजुर
जब उहाँ त्यो ठाउँमा पुग्नु भयो, विशेष भत्काना क्षेत्रदेखि भत्कानाको बजारमा उहाँहरू गाडीबाट झरिसकेपछि त्यहाँबाट रौनाकोट पुग्न करिबन 7 किलोमिटरको दूरी छ।
हजुर
उहाँ भत्काना बजारबाट त्यो क्वारेन्टाइन क्षेत्रसम्म हिँडेर जानुभएको हो भनेर पनि आज बिहान मात्रै त्यहाँका स्थानीयले जानकारी दिएका छन्। यद्यपि उहाँ बिरामी हुनुहुन्थेन भन्ने कुराहरू पनि आएको छ, तर एक्कासी उहाँमा के भयो, कसरी उहाँ बेहोस हुनुभयो भन्ने विषयमा भने अहिलेसम्म हामीले जानकारी पाएका छैनौँ र अहिले पनि हिजो राति उहाँको निधन भइसकेपछि अहिलेसम्म क्षेत्रबाट उहाँको शव ल्याउन सकिएको छैन। शव क्वारेन्टाइन क्षेत्रमा छ भनेर हामीलाई जानकारी भएको छ र अस्पताललाई हामीले सम्पर्क गर्दाखेरि आज अब उहाँको शव अस्पतालमा ल्याएर उहाँको साँप सङ्कलन गरेर परीक्षणका लागि पठाइने भनेर पनि जानकारी पाएका छौँ वीरेन्द्र। र विशेष गरी उहाँ कुन रोगको बिरामी हुनुहुन्थ्यो, पुरानो बिरामी हुनुहुन्थ्यो या हुनुहुन्थेन भन्ने विषयमा पनि अहिलेसम्म त्यसको जानकारी आएको छैन वीरेन्द्र।
ठिक छ। उहाँलाई जस्तो अब क्वारेन्टिन स्थलमा उहाँ बेहोस भइसके पश्चात अस्पतालसम्म लग्नका लागि त्यहाँ क्वारेन्टिन स्थलमा सुरक्षाकर्मीहरूको उपस्थिति थियो कि थिएन?
उहाँलाई जस्तो अब क्वारेन्टाइन स्थलमा उहाँ बेहोस भइसके पश्चात अस्पतालसम्म लग्नका लागि त्यहाँ सुरक्षाकर्मीहरू थिएन, त्यहाँ अन्य क्वारेन्टाइन स्थलमै अन्य व्यक्तिहरू थिए, उनीहरूले प्रयास गरे कि गरेनन् अथवा स्थानीय सरकारले नेतृत्व गरिरहेको छ क्वारेन्टाइन, त्यहाँ स्थानीय सरकारको उपस्थित थिएन त्यो बेला।
त्यहाँ अन्य क्वारेन्टिन स्थलमै अन्य व्यक्तिहरू कति व्यक्तिहरू थिए, उनीहरूले कस्तो किसिमको प्रयास गरे कि गरेनन्, अथवा स्थानीय सरकारले जुन नेतृत्व गरिरहेको छ क्वारेन्टिनको त्यहाँ कोही स्थानीय सरकारका प्रतिनिधिहरू उपस्थित थिएनन् त्यो बेलामा?
वीरेन्द्र, हामीले यति बेला त्यहाँ बुझ्दाखेरि क्वारेन्टाइनमा हामीले सुरक्षा दिएका छौँ भनेर पनि प्रहरीले आफ्नो दाबी चाहिँ गरिरहेकै छ र हरेक क्वारेन्टाइनमा हाम्रो एक एकजना व्यक्तिहरू छन् भनेर पनि
हजुर। दर्शक पनि यति बेला उत्तर विष्ट टिभी जर्नलिस्ट डडेलधुराबाट जोडिनु भएको थियो। डडेलधुराको क्वारेन्टिनमा एक महिलाको मृत्यु भएको छ। जिल्लाको गन्यापधरा गाउँपालिका वडा नम्बर 2 की 30 वर्षीय सविता विकको मृत्यु भएको छ र राति श्रीमानसँगै शौचालय गएकी महिला बेहोस भएपछि उनको मृत्यु भएको। यस विषयमा थप जानकारी लिइरहेका थियौँ हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्टबाट र उहाँसँगको प्राविधिक कारणले सम्पर्क यति बेला टुटेको छ। र 4 दिन अगाडि भारतबाट आएकी महिला श्रीमान र छोरासहित डडेलधुराको गन्यापधरा गाउँपालिका वडा नम्बर 1 ले निर्माण गरेको 80 ग्राम आधारभूत विद्यालय रौनाकोटको क्वारेन्टिनमा बस्दै आएकी थिइन् र गए राति 11 बजे बिरामी भएकी महिलालाई अस्पताल लैजान 1 बजे एम्बुलेन्स पुगे पनि उनमा कोरोनाको आशंका गरिएका कारणले उनलाई अस्पताल लैजान मानिएन र जसका कारण उनको मृत्युवरण भएको भन्ने बताइएको छ। र क्वारेन्टिन स्थलमा हुन त विभिन्न किसिमको सुरक्षाका कुराहरू पनि अवलम्बन गरिएको हुन्छ, हुनुपर्छ मापदण्ड अनुसार। त्यहाँ सुरक्षाकर्मीहरूको तैनाती पनि हुन्छ, सुरक्षाकर्मीहरूले पनि क्वारेन्टिन स्थलहरूको सुरक्षा गरिरहेको स्थिति हुन्छ। तर त्यहाँ हामीले बुझ्न खोजिरहेका थियौँ, त्यहाँ त्यो घटना हुँदाखेरि महिला बेहोस हुँदा बखत त्यहाँ सुरक्षाकर्मीहरूको उपस्थिति थियो कि थिएन, किनभने सुरक्षाकर्मीहरू भएको खण्डमा उनलाई अस्पताल लैजानको लागि कुनै न कुनै किसिमको पहल गरिनु पर्थ्यो। क्वारेन्टिन स्थलमै उनीसँग रहेका अन्य व्यक्तिहरूले पनि उहाँलाई अस्पताल लग्नका लागि पहल गर्नु पर्थ्यो, तर यसो किन गरिएन? यो भ्रम अझै पनि छ कि कोरोना भाइरसले यतिसम्म भ्रम छरेको छ कि मानिसको अन्य कारणले विभिन्न कारणले मृत्यु भइरहेको छ, तर उसलाई कोरोनाकै आशंका गरिएर समयमै उपचारको सहज पहुँचमा पुर्याउन नसकेर उसको मृत्यु भइरहेको स्थिति छ। यो भ्रमलाई चिर्न जरुरी छ। आम नागरिकहरू यसतर्फ सचेत हुन जरुरी छ। मानिसको ज्यान गइरहेको स्थिति छ, कोरोनाकै कारणले भनेर आशंका गरेर उसलाई सहज रूपमा अस्पताल नपुर्याउने किसिमको वातावरण नमिलाइदिँदाखेरि मानिसको ज्यान गइरहेको स्थिति छ। यसतर्फ आम नागरिकहरू पनि सचेत हुन जरुरी छ र यो भ्रमलाई चिर्न जरुरी देखिएको छ। हामी यस विषयमा थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी क्वारेन्टिनको नेतृत्व अहिले स्थानीय सरकारले गरिरहेको छ। स्थानीय सरकारले क्वारेन्टिन विभिन्न ठाउँमा सञ्चालन गरिरहेको स्थितिमा यस किसिमको घटना किन भइरहेको छ, मानिसहरू क्वारेन्टिन स्थलमै मर्ने स्थिति किन सिर्जना भइरहेको छ, यसबारे गम्भीर रूपमा हामी प्रश्न गर्न चाहन्छौँ। स्थानीय सरकारका प्रतिनिधिलाई हामी सम्पर्क गरिरहेका छौँ। यति बेला गन्यापधुरा स्थित स्थानीय सरकारका जनप्रतिनिधि गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 ले निर्माण गरेको क्वारेन्टिनमा यो घटना भएको हो। 80 ग्राम आधारभूत विद्यालय रौनाकोट स्थित क्वारेन्टिनमा एक महिलाको मृत्यु भएको छ र यसअघि डडेलधुरा जिल्लामा डडेलधुरा बहुमुखी क्याम्पसमा बनाइएको क्वारेन्टिन स्थलमा एक नाबालकले ज्यान गुमाएका थिए। यो सँगै डडेलधुरामा क्वारेन्टिनमा ज्यान गुमाउनेको सङ्ख्या 2 पुगिसकेको छ। दुईजना व्यक्तिहरूले क्वारेन्टिनमै डडेलधुरा जिल्लामा ज्यान गुमाइसकेका छन्। यति बेला यस विषयमा जानकारी लिन्छौँ हामी। डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी हामीसँग जोडिनु भएको छ, जगन्नाथ पन्त हामीसँग जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई न्यूज 24मा।
धन्यवाद।
डडेलधुराबाट एउटा दुखद खबर प्राप्त भएको छ। एक महिलाको गन्यापधुरा गाउँपालिकामा बनाइएको आधारभूत जुन विद्यालयको मा बनाइएको क्वारेन्टिन छ, त्यो क्वारेन्टिनमा मृत्यु भयो। यसबारे यहाँलाई जानकारी छ सर?
यसबारेमा मलाई जानकारी छ।
हजुर
उहाँहरू 18 गते यहाँ क्वारेन्टाइनमा आइपुग्नु भएको रहेछ यी भारतबाट, र उहाँको श्रीमान अहिले मृतक महिला अनि उहाँको एउटा 3 वर्षको बच्चा र एउटा 6 महिनाको बच्चासहित आउनु भएको हो।
हजुर हजुर
र उहाँहरू 18 गते आएर त्यो गन्यापधुरा गाउँपालिकाको वार्ड नम्बर 1 को 80 ग्राम आधारभूत विद्यालयमा बनाइएको क्वारेन्टाइनमा बस्नु भएको रहेछ। राति श्रीमान श्रीमती दुवैजना सँगै टोयलेट पिसाब गर्न भनेर निस्कनु भएको रहेछ।
हजुर।
अनि पिसाब गरेर फर्किसकेपछि त्यो कोठाभित्र प्रवेश नगर्दै त्यो महिला अचानक बेहोस हुनुभएर ढल्नु भएछ। त्यसपछि उहाँको निधन भएको भन्ने रहेछ।
सिडिओ साहब, जस्तो अब उहाँ बेहोस भइसके पश्चात त्यहाँ हारगुहार गरियो होइन, अस्पताल लाग्नका लागि एम्बुलेन्स पनि उक्त क्वारेन्टिन स्थलमा पुग्यो, तर ती महिलामा कोरोना भाइरसको कारण उनमा आशंका गरिएर चाहिँ उनलाई सहज रूपमा अस्पताल पुर्याउने वातावरण बनेन, उहाँको मृत्यु भयो भन्ने किसिमको आइरहेको छ यति बेला।
त्यो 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 खबर त्यस्तो किसिमको होइन।
यसबारे बुझ्नु भएको छ?
उहाँको श्रीमान पनि साथैमा भएको, उहाँले सम्हाल्दा सम्हाल्दै ढल्ने बित्तिकै नै उहाँको प्राण गइसक्यो, तत्कालै प्राण गएको भन्ने कुरा आयो। त्यसपछि प्राण स्थलगतमै प्राण गइसकेपछि अस्पताल उपचार गर्न ल्याउने विषय रहेन। त्यो पनि फेरि यो कच्ची बाटो छ, डडेलधुरा ल्याउनलाई झन्डै 1.5 घन्टा जति लाग्छ अस्पताल ल्याउनलाई पनि। त्यही पनि उहाँको प्राण रहेको बेहोस होइन, बेहोस भएको अवस्था भन्दा नि तत्कालै डेथ भएको भन्ने कुरा आयो।
यसको अर्थ बेहोस हुने बित्तिकै उहाँले मृत्युवरण गर्नुभयो। हजुर।
त्यहाँ स्थानीय स्वास्थ्य कर्मीहरू पनि राति नै गएको अवस्था थियो र उहाँमा कुनै पनि किसिमको 2 रात मात्रै बस्नु भएको, 2 रात बस्दाखेरि कुनै किसिमको कोभिड-19 को सङ्क्रमणको कुनै लक्षण पनि नदेखिएको र अन्य कुनै पनि रोगहरू बिमारी भएको अवस्था चाहिँ नरहेको अवस्थाको महिला हुनुहुँदैछ।
तर एक किसिमको भ्रम त रह्यो नि, मानिसहरूले छुन पनि मानेनन् भन्ने किसिमको कुराहरू आइरहेको छ।
होइन, छुन मानेनन् भन्नाले भरम त अब तपाईँको अहिलेको बेलामा अरू कसैले क्वारेन्टाइनमा भएका मान्छेहरूले छुने कुरो भएनन्, छोएनन् होइन।
हजुर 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 हजुर
स्वयं उहाँको श्रीमानले पनि पछि मृत्यु भइसकेपछि नछोएको अवस्था हो। भरमभन्दा पनि उहाँहरू तर्सित चाहिँ भएको अवस्था हो। त्यो त कसैको मनमा भएको कुरालाई हामीले छुनुसै भन्ने कुरो होइन।
हजुर
तर अहिले हाम्रो स्वास्थ्यकर्मीको टिम स्वाब निकाल्नको लागि स्वास्थ्यकर्मीको टिम त्यो घटनास्थल प्रकृति अब त्यो मुचुल्काको लागि प्रहरी र त्यसको लागि कसरी सब व्यवस्थापन गर्न सकिन्छ भन्ने टिम हाम्रो त्यहाँ स्थल उसमा पुगिसकेको अवस्था छ।
हजुर। सिडिओ साहब, जस्तो अब यो दोस्रो घटना हो होइन, किनभने यसअघि पनि डडेलधुरा बहुमुखी क्याम्पसमा बनेको क्वारेन्टिनमा।
डडेलधुरा बहुमुखी क्याम्पसको पनि त्यही हो।
हजुर
उहाँहरू सानो बाबु 6 वर्षको बच्चा, आमा बुवा सँगै इन्डियाबाट आउनुभएको, उहाँहरू क्वारेन्टाइनभित्र प्रवेश नगर्दै आएर त्यहाँ गाडीबाट झरिसकेकै अवस्थामा बच्चा फेन्ट भएर तुरुन्तै हस्पिटल लगेको, हस्पिटल लगेको 20-25 मिनटमै उपचार गर्दा गर्दै मृत्यु भएको र त्यो बच्चा चाहिँ नि कालाज्वरको बिरामी भएको कारणले यहाँदेखि इन्डियामा उपचार गर्न लैइएको रहेछ।
हजुर
त्यहाँ पनि निको नभएपछि अब नेपाल फर्किने क्रममा बुवा आमासँगै सँगै ल्याएको अवस्थाको कुरो हो। मान्छे बिरामी भएपछि मृत्यु हुन्छ, तर अहिलेको अवस्था कस्तो भने भारतबाट आएकाहरूलाई सिधै घर पठाउन नसकिने, निश्चित टाइम नपुगिकन स्वाब कलेक्सन अथवा आरडिटी गर्न त्यो स्वास्थ्य प्रोटोकलले नमिल्ने, आउँदा आउँदै बाटैमै आउँदा एक दुई दिनमा बस्दा बस्दै कुनै समस्या नदेखिकन मृत्यु भएकाहरूलाई अब यसमा अब स्वाब कलेक्सन गरिसकेपछि मात्रै कोभिडको कारणले हो होइन त्यो पत्ता लाग्छ।
हजुर।
त्यो बच्चाको कोभिड स्वाब कलेक्सन गरिसकेपछि रिपोर्ट नेगेटिभ आएको, त्यो कोभिड सङ्क्रमित भाइरसबाट होइन भन्ने कुरा पुष्टि भइसकेकै अवस्था छ।
हजुर।
यी महिलाको पनि अहिले स्वाब कलेक्सनको प्रक्रियामा छ र त्यो नतिजा आइसकेपछि कोभिडकै कारणले हो कि अन्य कारणले हो भन्ने थाहा हुन्छ। अहिले अन्य कारणले पनि मृत्यु भएकाहरूलाई हामीले अहिले सबैलाई यो शङ्का गर्न पर्ने अवस्था भएको कारणले अलि यो क्वारेन्टाइनमा आउँदा आउँदै बसेकाहरू पनि कोभिडकै कारणले हो कि भन्ने त्यो स्वाब जाँचेर रिजल्ट नआउँदासम्म शङ्का गर्नु स्वाभाविक हो।
सिडिओ साहब, जस्तो अब क्वारेन्टिन समग्र जिल्लामा बनेका क्वारेन्टिनहरूको कुरा गरौँ, किनभने हामीलाई विभिन्न माध्यमबाट भिडियोहरू पनि प्राप्त भइरहेका छन्। क्वारेन्टिन स्थलमा बसेका मानिसहरू जो विद्यालयमा क्वारेन्टिन बनाइएका छन्, ती विद्यालयमा एउटा जाब बेन्चमा बसेर सुत्नुपर्ने स्थिति छ, खानपानको व्यवस्था पनि उचित गरिएको छैन, शौचालयको अवस्था त्यस्तै दयनीय छ भन्ने किसिमको गुनासो आइरहेको छ। यस किसिमको भिडियो पनि हामीलाई प्राप्त भएको छ।
यस्तो के हो भने अहिले
तपाईँहरूले कसरी अनुगमन गरिरहनु भएको छ, के छ?
विदेशबाट आउने नेपालीहरूले के छ भने धेरै दिन लाएर नाकामा आउनु भएको हुन्छ। नाकामै उहाँहरूलाई नेपाल प्रवेश गर्नलाई चाहिँ एक दिन पुरा लागेको हुन्छ।
हजुर
त्यसपछि उहाँहरूको खाने बस्ने व्यवस्था राम्रो भएको हुन्न। त्यसपछि जिल्लासम्म पुग्दाखेरि पनि समय लाग्छ। त्यो समयमा उहाँहरूले अलि यहाँ आइसकेपछि बढी सुविधा पाए हुन्थ्यो भन्ने उहाँहरूको स्वाभाविक सोच हो होइन।
हजुर
त्यो एउटा आलिताल गाउँपालिकाको वार्ड नम्बर 2 को क्वारेन्टाइनको जुन तपाईँले बेन्चमा सुत्या भनेर चाहिँ भन्नुभएको छ, त्यो ठाउँमा म पनि गएको छु। राम्रो बेडको व्यवस्था गरेका छन् त्यहाँ। तर के हो भने ती मान्छेहरू आउँदा आउँदै क्वारेन्टाइनभित्र त्यो जुन तयार गर्दा गर्दै कोठा तयार गर्दा गर्दैको अवस्थामा थाकेर बेन्चमा तत्काल बसेका फोटाहरू चाहिँ देखाइएका हुन् होइन।
हजुर, अहिले चाहिँ ठिक छ अवस्था, यसको अर्थ अहिले चाहिँ ठिक छ।
र अर्को कुरो के हो भने तपाईँहरूले त्यहाँबाट जुन सोध्नु भएको छ त्यो अनुसार यो नेपाल सरकारले अथवा WHO को मापदण्ड अनुसार क्वारेन्टाइन भने पनि त्यो चाहिँ नि गर्न सकिँदैन कुनै पनि ठाउँमा, किनभने सङ्ख्या धेरै छ होइन।
हजुर हजुर।
यो त्यो सार्वजनिक विद्यालयहरूमा राखिएको छ, तर WHO मापदण्ड अनुसार खोज्ने हो भने त त्यो त सायद अन्त पनि कतै नहोला, यहाँ पनि गर्न सकेन
तर एटलिस्ट भोलिका दिनमा मानिसहरूलाई बिरामी पर्यो भने, स्वास्थ्यमा कुनै समस्या देखियो भने ती मानिसहरूले, क्वारेन्टिनमा बसेका मानिसहरूले सहज रूपमा उपचार पाउने किसिमको प्रबन्ध मिलाइएको छ कि छैन?
होइन। हामीले बैठक गरेर
एम्बुलेन्सहरू सहज रूपमा क्वारेन्टिनमा पुग्न सक्ने स्थिति छ कि छैन? के छ अवस्था?
छ डेडिकेटेड स्वास्थ्यकर्मीको टिम नै पहिचान गरेर राखिएको छ। पालिकै पछि क्वारेन्टाइन पछिको जिम्मेवारी दिइएको छ होइन। कसैले खबर गर्नुभयो बिरामी भयो भन्यो भने तुरुन्तै उपचार हुन्छ। अन्य क्वारेन्टाइनमा बसेकाहरूको पनि खबर आउन साथ उपचार भएको छ, उपचार नभएको होइन।
जुन यो डडेलधुराको गन्याबधुरा गाउँपालिकामा यो जो घटना घट्यो, त्यहाँ पनि स्वास्थ्यकर्मीको प्रबन्ध मिलाइएको थियो क्वारेन्टिनमा?
मिलाई सबै क्वारेन्टाइनमा मिलाइएको छ। स्वास्थ्यकर्मीहरू त्यही 24 घन्टा तैनात त हुँदैन, तर सन्चो नभएको, ज्वरो आएको अथवा कुनै समस्या आएको खबर हुन साथ औषधिसहित त्यो टिम तुरुन्तै पुग्ने व्यवस्था पनि मिलाएको छ।
यो जुन घटना भयो, राति 11 बजे बिरामी भयो महिलालाई भने त्यो समयमा उपलब्ध थिए कि थिएनन् स्वास्थ्यकर्मीहरू?
मैले तपाईँलाई भने नि त्यही 24 घन्टा समयमा हुँदैनन्, किनभने यहाँ 129वटा क्वारेन्टाइनमा 4511 जना व्यक्ति हिजो रातिसम्म रहेको अवस्था छ होइन।
हजुर। अह अह
त्यो सङ्ख्यामा त हामीले काठमाडौँमा पनि स्वास्थ्य कर्मीहरूको उपलब्ध हुन सक्दैन सुविधायुक्त ठाउँ भने यो चाहिँ नि अब दुर्गम ठाउँ नै हो तुलनात्मक हिसाबले होइन।
हजुर।
तर बिरामी भयो भनेर खबर हुन साथ आधी घन्टा भित्रमा स्वास्थ्यकर्मी पुग्ने गरी हामीले कार्ययोजना व्यवस्थापन डेडिकेटेड टिम चाहिँ तयार गरेका छौँ।
हुन्छ सिडिओ साहब, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक यति बेलामा हुनुहुन्थ्यो डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्त। उहाँसँग हामीले विशेष गरी डडेलधुराको क्वारेन्टिनमा एक महिलाको मृत्यु भएसँगै यसलाई केन्द्रमा राखेर उहाँसँग विशेष जानकारी लियौँ। क्वारेन्टिन स्थलको अवस्था के कस्तो छ यस विषयमा जानकारी लियौँ र यो घटनाको बारेमा केही विस्तृत रूपमा बुझ्ने कोसिस गऱ्यौँ र उहाँले बताएअनुसार अहिले ती महिलाको शव त्यहाँबाट ल्याउने कुरो तयारी भइरहेको छ र त्यस पछाडि उहाँको स्वाब सङ्कलन गरिने भनेर बताइएको छ।
कोरोना भाइरसका कारणले उहाँको मृत्यु भएको हो कि होइन भन्ने एउटा शवलाई ल्याएर त्यस पछाडि उहाँको स्वाब सङ्कलन गरिसके पश्चात मात्रै थाहा हुने बताइएको छ। यो दोस्रो घटना हो डडेलधुरा जिल्लामा, दोस्रो घटना क्वारेन्टिनमा मृत्यु भएको यो दोस्रो घटना हो। यसअघि पनि एकजना बालकले डडेलधुरा जिल्लामै क्वारेन्टिनमा ज्यान गुमाएका थिए भने गैराती 11 बजे बिरामी भएको अवस्थामा एक महिलाले बेहोस भइसके पश्चात मृत्युवरण गरेकी छन्। विशेष गरी श्रीमानसँगै शौचालय गएकी महिला बेहोस भएपछि उनको मृत्यु भएको र 4 दिन अगाडि भारतबाट आएकी महिला श्रीमान र छोरासहित गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 ले निर्माण गरेको 80 ग्राम आधारभूत विद्यालय रौनाकोट क्वारेन्टिनमा बस्दै आएकी थिइन् र उनको गैराती मृत्यु भएको बताइएको छ। दर्शकवृन्द, हामी कार्यक्रम लकडाउन एक्सप्रेसमा छौँ। लकडाउन एक्सप्रेसमा हामी विभिन्न जानकारीहरू दिइरहेका छौँ। देशमा कोरोना भाइरसको प्रभाव यति बेला बढिरहेको स्थितिमा विभिन्न किसिमका घटनाहरू बाहिर आइरहेका छन्। विशेष गरी क्वारेन्टिन स्थलमा मानिसहरूले मृत्युवरण गर्नु परिरहेको स्थिति छ। सहज रूपमा उपचारको प्रबन्धन नहुँदा यस किसिमका घटनाहरू आइरहेको स्थिति छ। तर स्थानीय प्रशासनका अधिकारी, स्थानीय जनप्रतिनिधिहरूले भने बारम्बार दावी गरिरहेका छन् कि हामीले क्वारेन्टिन स्थलको व्यवस्थापन चुस्त दुस्त बनाइरहेका छौँ। क्वारेन्टिन स्थलमा स्वास्थ्य सेवाको प्रबन्ध उचित तरिकाले मिलाएका छौँ। सुरक्षा सतर्कता अत्यन्त चुस्त दुरुस्त छ र सँगसँगै खानपानको व्यवस्था बस्नका लागि पनि सही तरिकाले व्यवस्थापन गरिरहेका छौँ भन्ने किसिमको दावी गरिरहेका छन्। तर वास्तविकता यस्तो छैन, यो घटनाले बताइरहेको छ। दर्शकवृन्द, कार्यक्रम लकडाउन एक्सप्रेसमा छौँ हामी। लकडाउन एक्सप्रेसमा थप अपडेट सहित उपस्थित हुनेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको।
Lockdown express, lockdown express.